नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 27 अङ्कले बढेर बन्द भएको छ। आज कारोबार रकममा पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। आज 5 अर्ब 15 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारमा नकारात्मक समाचारको दबाब पर्न सक्ने आकलन गर्दा गर्दै बजारले त्यसलाई पचाएर एउटा रफ्तार समाएको छ। यो रफ्तारले बजारका लगानीकर्ताहरूमा चाहिँ एकदम सकारात्मक रूपमा माहौल पैदा गराएको छ। आजको बजार कस्तो छ र के छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 27.75 अङ्कले बढेर 2022.35 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 15 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 185वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 52वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमाल दोलखा हाइड्रोपावर कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 25 करोड 12 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। सोनापुर मिनरल्स एन्ड ओइल कम्पनीको 16 करोड 65 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा दर्जन बढी कम्पनीको सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर सर्वाधिक 6.77 प्रतिशतले घटेर बन्द भएको छ भने दोस्रोमा एनएमबी माइक्रोफाइनान्स वित्तीय संस्थाको सेयर 5.04 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा 10वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 3वटा उपसमूहको परिसूचक नकारात्मक रहेका छन्। सकारात्मक रहनेमा आज हाइड्रोपावर उपसमूहमा सर्वाधिक 5.55 प्रतिशतले बढेर बन्द भएको छ भने दोस्रोमा लगानी उपसमूहको परिसूचक 3.12 प्रतिशतले बढेर बन्द भएको छ। विकास बैंक अन्य उपसमूह परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेको छ। निर्जीवन बिमा, माइक्रो फाइनान्स, होटल तथा टुरिज्म र वित्त उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। ब्याङ्किङ, म्युचुअल फन्ड र व्यापार उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 19 अर्ब 32 करोड रुपियाँ कायम रहेको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
बजारमा देखिएको नकारात्मकतालाई सूचकले नकार्दै आएको छ। कारोबार रकम बढे सँगसँगै बजारमा नयाँ लगानीकर्ता र नयाँ फन्ड भित्रिएको अनुमान गर्न थालिएको छ। बिस्तारै बिस्तारै ब्याङ्कको ब्याजदर घटेर न्यून बिन्दुमा झर्दै गर्दाखेरि बजारमा त्यसको सकारात्मक माहौल पैदा भएको छ। यो सकारात्मक माहौलले चाहिँ बजारलाई एउटा गति समाउन सक्ने लगानीकर्ताहरूको बुझाइ छ र अब सेक्टर परिवर्तन गर्दै सेक्टरहरू हेर्दै राम्रा राम्रा कम्पनीहरू सुरक्षित गर्नतर्फ चाहिँ लगानीकर्ताहरू लागि परेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस साताका लागि सेयर गफ क्विजका लागि हाम्रो प्रश्न छ, नेपाल धितोपत्र बोर्डका अध्यक्षको कार्यकाल कहिले सकिँदैछ? प्रश्न पुनः एकपटक, नेपाल धितोपत्र बोर्डका अध्यक्षको कार्यकाल कहिले सकिँदैछ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर कमेन्ट मार्फत दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफ मध्येबाट एकजनालाई हामीले गोला प्रथाबाट पुरस्कृत गरिनेछ। हामीले पुरस्कृत हुने विजेतालाई चाहिँ मेरो लगानी डाटा प्रडक्ट उपलब्ध गराउनेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले पछाडि नहेरिकन एउटा रफ्तार समाउँदैछ सर।
हजुर।
हामीले जुन किसिमसित आजको बजारमा चाहिँ अलिकति ब्रेक लाउँछ कि भन्ने आकाङ्क्षा गरेका थियौँ, बजारलाई प्रभाव पार्छ कि जुन भूत प्रभावी करको कारणले गर्दाखेरि भन्ने डराइरहेको अवस्था नि बजारले त्यसलाई पचाएर अगाडि बढेको छ सर।
हजुर
अब के देख्ने हो, अब साँच्चीकै यसलाई निरन्तरता दिने हो, के देख्नुभएको छ आजको सूचकलाई हेर्दाखेरि?
हजुर हजुर। अब मैले त्यही हो, जस्तो अहिले चाहिँ लगभग नियरेस्ट रेसिस्टेन्स भनेको चाहिँ 2040तिर छ, अलिकति त्यहाँ रोकेला कि भन्ने आश।
हजुर
तर अहिलेको स्पिड जुन चाहिँ आजको भोल्युम यस्तो न्युज आउँदाखेरि पनि तपाईँको चाहिँ नघटेको देख्दाखेरि चाहिँ अलमोस्ट फेरि 2200 नै पुग्ला भन्ने आङ्कलन चाहिँ गर्न सकिन्छ।
हजुर
तर नजिकैको रेसिस्टेन्स भनेको पहिला 2040 कटोस्, त्यसपछि अगाडिको कुरा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ म्याम।
हजुर। ए भने पछाडि हजुरले अहिलेको यो कन्फर्मेसन चाहिँ 2040मा देख्नुहुन्छ तपाईँले अझ थप रेसिस्टेन्स?
रेसिस्टेन्स त्यहाँनिर रेसिस्टेन्स छ होइन।
हजुर
अब किन आजको स्पिड हेर्दा चाहिँ 2200 नै पुग्ला जस्तो देखिन्छ, जुन हिसाबको कारोबार रकम अनि अब नेगेटिभ न्युज आउँदा आउँदा पनि यसरी बढ्नु भएको छ, बढ्दाखेरि हेर्दाखेरि यो रफ्तारलाई हेर्ने बेलामा चाहिँ 2200 पुग्छ जस्तो देखिन्छ। तर एकैचोटि 2200 भनिहाल्नुभन्दा पहिला पनि अहिले नजिकैको रेसिस्टेन्स भनेको 2040 हो, त्यो रेसिस्टेन्स तोडेपछि अनि बिस्तारै अगाडिको रेसिस्टेन्सको कुरा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ म्याम मलाई।
हजुर हजुर हजुर। भनेपछि बिस्तारै हेर्ने विचार गर्नुभयो।
हजुर हजुर हजुर।
आजको बजारले अब त्यो न्युजलाई पचाइसके पछाडि त अब हामीले यो पहिलो रेसिस्टेन्स भनेर नजिकैको रेसिस्टेन्स भनेर हामीले पर्खिरहनु जरुरी छ जस्तो पनि त देखाएन नि त।
अनि म फेरि आँखा चिम्लेर त्यसो म गर्दै गर्दिनँ, किनभने अलमोस्ट मैले त भनिहालेँ, फ्रेङ्कली भन्नुपर्दाखेरि जुन चाहिँ त्यो बढाइमा नि अलमोस्ट मेरो 75% मैले सेयर बेचिसकेको थिएँ म्याम, बेचिसकेको त्यो पनि म पेसेन्स लिएरै बसिरहेको, ठिकै छ होइन।
हजुर
अलिअलि बाई गर्ने, त्यो टेस्ट गर्ने भनेर त बेग्लै कुरा हो, अलिअलि त बाई थोरै थोरै बाई गरिरहेको थिएँ। तर यो लेभल अब किन एक लेभलमा चाहिँ अब त्यो चाहिँ अब यो बेला फेरि यो बढ्ने बेलामा जुन एउटा र्याली आउने बेलामा चाहिँ आँट गर्न सकिँदैन क्या, किन आँट गर्न कहाँबाट झर्छ भन्ने थाहा हुँदैन। हेर्दाखेरि त 2200 पुग्ला जस्तो देखिन्छ, तर होइन ल म छुटेँ, ल म छुटेँ हो कि अझै बढ्ला, अझै बढेर जाला भन्ने म त्यो दौडमा चाहिँ दौडिन चाहन्न होइन।
हजुर
बरु ठिकै छ, बरु के अरे कन्टिन्यू बढेरै 2200 पुग्यो भने खासै केही फरक पर्दैन। तर एउटा रातो क्यान्डल नआइकन, एउटा करेक्सन नआइकन बाई गर्ने सोच चाहिँ म राख्दिनँ म्याम।
हजुर। भने पछाडि एउटा कन्फर्मेसन बजारबाट अझ थप कन्फर्मेसन चाहनुभएको छ तपाईँ।
कन्फर्मेसन होइन म्याम, करेक्सन भने किन बजार बढ्ने त
करेक्सन होइन, करेक्सन पनि त एउटा एक हिसाबले त जोखिम रहितमा त कन्फर्मेसन नै त भन्ने सोच्नु पऱ्यो नि त।
त्यहाँ कन्फर्मेसन भन्नु यदि रातो आयो भने त अब त्यहाँबाट सक्यो भन्ने बुझिन्छ क्या। कन्फर्मेसन हुनको लागि त जस्तो अब कन्फर्मेसन भन्नको लागि त 2040को रेजिस्टेन्स छ, त्यो रेजिस्टेन्स तोडेपछि कन्फर्म भएपछि बाई गर्छु भन्ने बेग्लै कुरा भयो। मैले त होइन, अब मलाई मेरो अलमोस्ट अब 75% मेरो स्टक सकिसक्यो, अब करेक्सन आए मात्र म आँट गर्छु मात्र भन्न खोजेँ क्या मैले।
हजुर हो, पक्कै पनि। सर, आफ्नो रणनीति अनुसार आज हेर्दै गर्दाखेरि बजारले एउटा आम लगानीकर्ताहरूमा त्यसको दबाब पर्छ कि जुन किसिमसितको मर्जर र एफपिओमा लगाइएको करको दबाब चाहिँ बजारले झेल्नुपर्छ कि भन्ने आकलन गरिएको थियो, सोभन्दा विपरीत भयो। तर सुरुवाती चरणमा हामीले झन्डै झन्डै 2% गुमाइसकेको अवस्था थियो र पछिल्लो समय फेरि त्यसलाई रिकभर हुँदै हामी 27 अङ्कले बढेर बन्द भइरहेका छौँ। यसरी हेर्दा ब्याजदर घट्नु हो कि यो एफपिओ यसलाई चाहिँ लगानीकर्ताले होइन यसले बजारलाई प्रभाव पार्ने होइन, खासै प्रभाव पार्दैन भनेर वास्तव व्यावहारिक बुझाइ चाहिँ देखिएको यहाँ चाहिँ।
व्यावहारिक बुझाइ भन्दा पनि अब यसले त इफेक्ट त एउटा पार्ने हो, किन भन्दा त्यसले भनेको कम्पनीको अलिकति अवस्थामा चाहिँ अलिकति फाइनेन्सियलमा हिट गर्छ। किन भन्दा अलिकति ठुलै अमाउन्टको कर तिर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ उनीहरूले वास्तवमा लाभ नै लिन पाएका थिएनन् होइन, त्यो चाहिँ अलिकति एउटा हिट चाहिँ गर्ने भयो।
हजुर
त्यो अमाउन्ट चाहिँ सरकारलाई बुझाउँदाखेरि अब भनौँ न त्यो जुन जुन कम्पनीले बुझायो उनीहरूको आगामी वर्ष दिने तपाईँको यो प्रतिफलमा पनि अलिकति त्यसले चाहिँ असर गर्छ होइन। अब त्यो कारणले अलिकति नेगेटिभ हुन खोजेको थियो होइन। अब आज त हुन त ती कम्पनीहरू त धेरै जसो नेगेटिभ नै देखिया छन्, जसले जसले कर तिरे ती धेरै जसो कम्पनी चाहिँ नेगेटिभ नै छन् आज होइन।
हजुर
अब यो आजको बजारलाई चाहिँ कसरी लिनुपर्छ भनेदेखि अलिकति लगानीकर्तामा चाहिँ कन्फिडेन्स चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो अलिकति मार्केटमा कन्फिडेन्स कम भएको अवस्था, अलिकति बियरिस बजार हो भने सानो सानो न्युजले पनि एकदमै धेरै हिट गर्थ्यो होइन। तर यो भनेको चाहिँ अलिकति धेरै नै इफेक्ट गर्ने कुराहरू आउँदाखेरि पनि बजारले पचाएर गयो भनेपछि चाहिँ अब यसमा चाहिँ बजार अलिकति कन्फिडेन्स छ र अलिकति पोजिटिभ नै देखिया छ बजार, त्यसरी चाहिँ हेर्नुपर्छ कि जस्तो देख्छु म चाहिँ।
आज कारोबार रकम पनि बढेको छ तुलनात्मक रूपमा।
हजुर, हो।
हामीले सकारात्मक सर्किट लाग्दाको दिन भोलिपल्टको कारोबारभन्दा पनि धेरै छ। आज हामी 5 अर्बभन्दा बेसीको कारोबार भएको छ। यसले पनि त बजारमा एउटा माहौल बनेको देखाउँछ नि त, होइन?
कारोबार रकम बढ्नुमा चाहिँ अब जस्तो सुरुवाती चरणमा अलिकति बजारलाई प्यानिक बनाइयो होइन। अब त्यो कम्पनीहरू झर्दाखेरि लगभग लगभग 40 अङ्क चाहिँ बजार झरेको थियो होइन। त्यो अवस्थामा चाहिँ जो चाहिँ अलिकति कन्फिडेन्स थिए, अब बजार चाहिँ घट्दैन है, यसले चाहिँ असर पार्दैन भन्ने जो कन्फिडेन्स थियो उनीहरूले चाहिँ त्यति बेला चाहिँ त्यो सबै सेयरहरू चाहिँ खरिद गरेर चाहिँ बजारलाई फर्काएको जस्तो चाहिँ देखियो होइन।
हजुर।
अब त्यो कारणले नै अलिकति कारोबार रकम बढी भयो। आज अलिकति फ्लक्चुएसन चाहिँ धेरै छ, लगभग लगभग तपाईँको 70 अङ्क जतिको फ्लक्चुएसन भनेको त ठुलै फ्लक्चुएसन हो, किन भन्दा बिहान 40 अङ्क घट्यो, अहिले झन्डै 30 अङ्क बढेर बन्द भएको छ भनेपछि बिचमा पनि बजार हरियो हुने रातो हुने भइरहेको थियो। त्यो फ्लक्चुएसनले गर्दा अलिकति कारोबार रकम चाहिँ बढ्या हो। अब यो कारोबार रकम बढ्नु चाहिँ पोजिटिभ नै हो जस्तो लाग्छ। अब नेप्से इन्डेक्स पनि बढेको हुनाले चाहिँ होइन, अब बायर नै बढी हाबी छन् कि भन्ने चाहिँ देखाउँछ यसले। त्यो कारणले यो चाहिँ पोजिटिभ नै मान्नुपर्छ हामीले।
अब हेर्दै गर्दाखेरि आजको बजारमा, समग्र बजारमा हाइड्रो पावर चलेको देखिन्छ।
हो।
साँच्चीकै अब यसले हाइड्रो पावरले नै लिड गर्ने देखिएको हो कि के हो होला सर? के छ, दुवैजनाले यसको जवाफ दिनु होला, किनभने ट्रेडिङ गर्नको लागि नै हाइड्रो पावर छनौट गरिन्छ धेरै जसो। सरले पनि जवाफ दिनु पर्यो र तपाईँले पनि दिनु पर्यो।
हाइड्रो पावर अब लिड गर्ने नगर्ने भन्ने कुरा त अब तर अहिलेको लागि चाहिँ अलिकति राम्रै चाहिँ ट्रेन्ड हाइड्रो पावरमा देखिएको छ। अलिकति लो क्याप भएका हाइड्रो पावरहरूदेखि अलिकति सुरु भइरहेको थियो केही दिन अगाडिदेखि होइन।
हजुर
अब अहिले अलिकति अझै राम्रो देखिएको छ। अब हाइड्रो पावरले चाहिँ नेप्से इन्डेक्सभन्दा अलिकति बढी छिटो बढे जस्तो चाहिँ देखिएको छ, किन भन्दा योभन्दा अगाडिको यो हाई जुन सर 2040तिरको आसपासको रेजिस्टेन्स हेरिरहनु भएको थियो त्यो चाहिँ हाइड्रो पावरले चाहिँ तोडिसकेको अवस्था छ होइन।
हजुर हजुर हजुर
हाइड्रो पावरमा आज चाहिँ अलिकति 5% जतिको चाहिँ गेन हुनु भनेको चाहिँ अब भनौँ न केही टाइम अगाडि चाहिँ इन्सुरेन्सतिर अलिकति चाम थियो होइन।
हजुर
अनि त्यस पछाडि तपाईँको होटलमा पनि एउटा चाम आइरहेको थियो। अब हाइड्रो पावर चाहिँ त्यति धेरै चाम देखिएको थिएन पछिल्लो समय। अब अहिले चाहिँ हाइड्रो पावर अलिकति कम्पनी धेरै भए पनि लगभग लगभग भनौँ प्रायः जसो सबै कम्पनी आज बढाएको छ, 5%ले बढाएको छ भने चाहिँ अधिकांश लगानीकर्ता चाहिँ हाइड्रो पावरतिर लाग्यो कि जस्तो देखियो। अब 2-4 दिन अगाडिदेखिको कारोबार हेर्दाखेरि पनि तपाईँको सबभन्दा धेरै कारोबार हुने नै हाइड्रो पावर sector थियो होइन।
हाइड्रो पावर
त्यो कारणले हाइड्रो पावरमा अलिकति चाम चाहिँ देखिएको छ।
केही दिन अगाडि 8%ले बढाएको थियो हाइड्रो पावर सूचक। अब त्यस पछाडिको भोलिपल्टको कारोबारमा चाहिँ हामीले करेक्सन होला कि भन्ने एउटा आकलन गरेका थियौँ, तर त्यसलाई पनि पचाउँदै बजारले फेरि आज 5.55% बढेको छ यसो हेर्दाखेरि होइन।
हजुर हजुर।
यतिसम्म बढ्नु भनेको अब यसले चाहिँ एउटा लय समायो, राम्रै लय समायो भन्ने पनि त प्रश्न देखियो होइन र सर?
अनि त्यसरी अब आफ्नो हेर्ने ऊ तरिका हुन्छ म्याम। जस्तो मैले कसरी लिइरहेको छु नि, जस्तो अब जुन हिसाबको त्यो ट्याक्सको कुरा आउँदाखेरि त त्यसले हिट गरेको त ब्याङ्किङ र इन्सुरेन्सलाई हिट गरेको थियो नि त।
हजुर
किन अब एक लेभलमा मार्केट त बजारमा त इन्भेस्टरहरू छिरिसक्यो, पैसा छिरिसक्यो नि त।
हजुर
अब त्यसमा नलगाए अब के चलाउनु त? अब त्यो सेक्टरलाई छोडेर चाहिँ हाइड्रोमा छिरेको जस्तो लाग्यो मलाई कि।
ए भने पछाडि जुन त्यो मर्जर र एफपिओको जुन कर लगाए सरकारले, त्यसको प्रभाव चाहिँ हाइड्रोमा कम देख्यो।
अँ हजुर हजुर। होइन, त्यो स्टकहरू छोएन, किन एक लेभलमा त मान्छे जुन हिसाबमा अहिले भोल्युम आइरहेको हिसाबमा बजारमा लगानीकर्ता छिरिसक्यो, पैसा छिरिसक्यो नि त। अब यदि उनीहरूले होइन ल अब झर्छ भनेर गिभअप गर्दाखेरि त उनीहरूको त लगानी फस्ने भयो। त्यो हिसाबमा चाहिँ बरु ठिक छ ल, त्यो ट्याक्सको कारणले गर्दाखेरि चाहिँ यता इन्सुरेन्समा ब्याङ्किङमा प्रभाव पऱ्यो, अब कुन सेक्टर छुने त? किनभने अस्ति एक लेभलमा त के अरे बढिरहेको इन्सुरेन्स मात्रै बढिरहेको थियो, अरू खासै इन्सुरेन्स र म्यानुफ्याक्चरिङ मात्रै बढिरहेको, अरू खासै कुनै बढेको थिएन। र त्यही उनीहरूले अब ठिकै छ नि त, बरु त्यो फन्डलाई हामी यतातिर किन बजारलाई बढ्ने क्रमलाई किन रोक्ने, बरु त्यो फन्ड चाहिँ बरु हाइड्रोमा कोसिस गरौँ न, किन अहिले मार्केट अलि ट्रेन्डिङ नै छ होइन, ट्रेन्डिङ नै भएको हुनाले चाहिँ उनीहरू अनि त्यो लेभलको इन्भेस्टरहरू चाहिँ हाइड्रोमा छिरे जस्तो लाग्छ कि मलाई चाहिँ।
यो आजको ब्याङ्किङ सूचक चाहिँ यसरी बजार बढ्दै गर्दा सूचक ब्याङ्किङ सूचक चाहिँ अलिकति नकारात्मक हुनुमा पनि यही प्रभाव हो कि के हो?
यही नै हो। आज अब सबभन्दा बढी घट्ने ब्याङ्कहरूमा नै NMB, NIMB, Nepal bank, Standard Chartered, Nabil bank छ होइन।
हजुर, ग्लोबल यिनीहरू।
यी भनेको सबै चाहिँ तपाईँको यो अहिले ट्याक्स तिर्नुपर्ने ब्याङ्कहरू हो। अब बिहान तपाईँको सुरुवाती चरणमा हेर्ने हो भने पनि यी ब्याङ्कहरू अलिकति धेरै नै घटायो। एनआइएमबी नै मैले 5, 6, 6-7%सम्म घटाइ देखाएको थिएँ होइन।
हजुर
त्यो कारणले अब यी ब्याङ्कहरू झर्दाखेरि यो भनेको फेरि अलिकति हाई क्याप भएका ब्याङ्कहरू हुन्।
हजुर,
यसले चाहिँ अब समग्र इन्डेक्सलाई नै तानेछ। केही अब दुई चारवटा ब्याङ्कमा अलिकति केही हुने बित्तिकै अब मान्छे त्यो सेक्टरमा त लाग्दैन नि त होइन, यो ब्याङ्कले त अर्कोलाई पनि तान्छ, अर्को सेक्टर नै चाहिँ अलिकति नेगेटिभ देखिन सक्छ भनेर चाहिँ अहिले सरले भन्नुभयो जस्तै यो ब्याङ्किङ सेक्टरलाई नै लगानीकर्ताले चाहिँ आज चाहिँ होइन त्यति चाम देखिएन, यो छोडेर चाहिँ अर्कोतिर लागे जस्तो देखियो। अब त्यो कारणले अब 1% जति घटिरहेको थियो अहिले अगाडि त अहिले 0.67% चाहिँ घटेर बन्द भएको रहेछ। अब ब्याङ्किङ यति घट्दाखेरि अरू नर्मल भनौँ न यो हाइड्रो पावर सेक्टर यति धेरै नबढ्दै भए नेक्स्ट इन्डेक्स आज माइनसै हुन्थ्यो होइन।
माइनसै हजुर।
अब हाइड्रो पावर पनि बढ्यो, त्यसमा पछाडि गएर चाहिँ अरू फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि इन्भेस्टमेन्ट, होटल यी सेक्टर पनि अलिकति तान्न खोजेको हुनाले चाहिँ पोजिटिभ हुन चाहिँ सकेको हो कि जस्तो चाहिँ देखियो।
अब यसमा चाहिँ समग्रमा हेर्दा हामीले मर्जरको कुरा गर्दाखेरि पछिल्लो समय बैङ्क तथा वित्तीय संस्था र माइक्रो फाइनेन्सहरू चाहिँ धेरै मर्जरमा नै गए।
हजुर।
अब तिनीहरूलाई नै दबाब पर्यो। अब माइक्रो फाइनेन्सलाई जोड दिन चाहे, माइक्रो फाइनेन्स त धेरै कम्पनीहरू झनै धेरै मर्जरको प्रक्रियामा रहे, मर्जर भएकै नै छन्, सबै छन् होला सायद, सूचीकृत भएका सबै कम्पनीहरू छन् होला। त्यसमा अझ प्रभाव पार्ने हो त माइक्रो फाइनेन्सलाई त्यसो भने?
यस्तो हो, अब कसको स्वाप रेसियो कतिमा गएको छ भन्ने कुराले फरक पर्छ होइन। अब स्वाप रेसियो कममा गएको छ भने चाहिँ उनीहरूले अलिकति अब ट्याक्स त तिर्नै पर्यो, किन भन्दा अब अदालतले त्यो कुरा स्थापित चाहिँ गराइदिइसक्यो होइन।
पर्यो।
अब त्यो भएको हुनाले अब कसैले चाहिँ कम स्वापमा भनौँ न अब 100:80को स्वापमा चाहिँ लिएछ भने त्यो उसले चाहिँ तिर्नुपर्ने अवस्था चाहिँ रहन्छ होइन। अब यो अहिले पछिल्लो समय यो आर्थिक वर्षमा मर्ज भएका कतिपय कम्पनीहरूलाई त्यसको भार पर्न पनि सक्ने जस्तो चाहिँ देखिन्छ।
हजुर
त्यो बाहेकको चाहिँ अब पुरानोको त लगभग लगभग तिरे होला होइन, किन भन्दा अब हिजोसम्म नतिरे भए त्यहाँनिर चाहिँ उनीहरूले एकदम धेरै पेनाल्टी तिर्नुपर्ने अवस्था थियो।
हजुर हजुर,
त्यो कारणले र अब पुरानोको अब यो किस्सै सकिहाल्यो होइन, किन भन्दा अब जति असर पर्ने हो परिसक्यो, अब सक्यो।
परिसक्यो। हजुर,
त्यसमा अलिकति उनीहरूको नेक्स्ट इयरलाई अलिकति डिभिडेन्ड क्यापासिटी कम होला। अब यो वर्ष पनि त्यस्तो डिभिडेन्ड एकदम बाँड्न सक्ने ब्याङ्कहरू त खासै थिएनन् होइन, त्यति धेरै कसैले पनि दिएको होइन, सबैको क्यापासिटी त्यही नै थियो। अब नेक्स्ट इयरलाई पनि अलिकति त्यही त्यही अवस्था चाहिँ होला भन्ने चाहिँ आकलन गर्न सकियो। अब भनौँ न यसले चाहिँ अब मार्केटलाई चाहिँ त्यसरी हिट गर्दैन होला जस्तो लाग्छ, किन भन्दा एकचोटि भइसकेपछि त्यो कुरा सकियो के, अब फेरि त्यही कुराले बारम्बार चाहिँ मार्केटलाई चाहिँ अब फेरि हिट गर्ने होइन, अब फेरि अर्कोले तिर्नु पऱ्यो भनेर चाहिँ मार्केट डाउन हुने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि त्यसैलाई नै विश्वास गरेर होला आजको बजारले चाहिँ त्यो समाचारलाई पचाउँदै एउटा लय समातेको छ। भलै अन्य सेक्टरहरू त्यसले प्रभाव नपार्ने सेक्टर चलेको होस्, तर सूचक चाहिँ सन्तुलनमा रहेर बन्द भइराख्दाखेरि चाहिँ समग्र रूपमा बजारको माहौल यी कुराहरूले भन्दा पनि अब बजार बन्ने नै हो भन्ने कुरामा चाहिँ लागेको छ। ब्याजदरलाई बिर्सिन मिल्दैन सर, है यो ब्याजदर घट्नु र यो समाचार आउनु, यो खासमा यो समाचारले बजारलाई त प्रभाव पार्ने होइन, तर बजार बढ्नु र बजारमा माहौल ल्याउनु चाहिँ ब्याजदर घट्नु नै हो भन्ने कुराहरू पनि किन
हजुर। ब्याजदरको कारण पनि हो। अलिकति अगाडिदेखि नै बजारमा जसरी लगानीकर्ता कन्फिडेन्स भएको थियो त्यो चाहिँ मेन कुरा ब्याजदर नै हो। जस्तो मोनिटरी पोलिसी रिभ्यूको भोलिपल्टै चाहिँ कुमारी ब्याङ्कले चाहिँ ब्याजदर घटाएर निकालिदियो होइन। अनि अब ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हाम्रो सुनिल केसी सरले पनि अब नेक्स्ट मन्थ चाहिँ 1%सम्म ब्याजदर चाहिँ घट्न सक्छ भन्ने कुराहरू त्यही बेलामा चाहिँ भन्नुभयो होइन। त्यो कारणले चाहिँ अब ब्याजदरमा पनि लगानीकर्ता अलिकति कन्फिडेन्स थियो कि अब ब्याजदर त पक्कै पनि घट्ने हो, किन डराउनु भन्ने चाहिँ अगाडिदेखि नै भएको थियो।
हवस्
अनि 25-26देखि नै त्यही भएर मार्केटमा चाहिँ एकदम कन्फिडेन्स चाहिँ बढेर चाहिँ गएको अवस्था चाहिँ थियो। अनि त्यो पछाडि एक दुई दिन पछाडि 2, 3, 4, 5वटा जति ब्याङ्कले चाहिँ घटाएरै निकाले, त्यो पछाडि त झन् लगभग लगानीकर्तालाई कन्फर्म नै जस्तो भयो।
हजुर
अनि अस्ति हिजो यो शनिबार चाहिँ सबै ब्याङ्कको रिपोर्ट आउँदाखेरि चाहिँ ओभरअलमा 0.63 पर्सेन्टेज पोइन्टले चाहिँ ब्याजदर घटेर आएको छ। त्यो भनेको अलिकति अब नेक्स्ट मन्थदेखि कर्जाको ब्याजदर पनि घट्ने भयो होइन। त्यो कारणले लगानीकर्तालाई चाहिँ अलिकति त्यसले पनि एउटा कन्फिडेन्स चाहिँ दिएको हो जस्तो लाग्यो। अब ब्याजदर नै तपाईँको मुद्दतीको ब्याजदर 7% सम्म झरिसकेको छ भनेपछि अब चाहिँ भनौँ न ब्याजदरको कारणले बजारलाई त्यति असर गर्दैन कि भन्ने लगानीकर्तामा चाहिँ परेको छ जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
अब यसलाई निरन्तरता देला र जुन बजारले मागे बमोजिम चाहिँ ब्याजदर चाहिँ सन्तुलनमै रहोस्, धेरै झर्नु पनि फेरि अर्को हुन्छ भनिन्छ। तर सर हजुरलाई मैले अलिकति जोडेँ,
हजुर हजुर भन्नु।
हाइड्रो पावरको यो ऊ छ नि कहिलेसम्म कतिसम्म र अर्को सेक्टर चाहिँ कसरी चल्न सक्ने सम्भावना देख्नुभएको छ?
तर अब यो अब मेरो विचारमा सबैले अब त्योभन्दा पनि अब किनभने अब कुनै ग्रुप लागिरहेको हुन्छ, कुनै उनीहरूले पनि एउटा सर्टेन टार्गेट त राखिरहेको हुन्छ। जस्तो किन यो लेभलमा अलमोस्ट अहिले मान्छेहरू बिपीसम्म त पुग्यो होला, बी पनि 10% खाउँ 20% खाउँ त्यसपछि निस्किन्छु भन्ने खालको प्लान उनीहरूको हुनसक्छ होइन। तपाईँको त भनौँ न अब हाइड्रो चाहिँ आजबाट चल्न थाल्ने एटलिस्ट अब यो विक चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ क्या, यो विकसम्म चाहिँ हाइड्रो चल्ला, त्यसपछि यदि बजार बढेर जाने हो, यदि 2200को यात्रा तय गर्ने हो भने चाहिँ फेरि अर्को नेक्स्ट विकबाट चाहिँ नयाँ सेक्टर चल्छ कि भन्ने हामी आकलन गर्न सक्छौँ।
हजुर, नयाँ सेक्टरमा तपाईँले नजिकको कुन सेक्टरलाई चाहिँ देख्नुभएको छ सर?
नजिकमा अब यस्तो यिनीहरूले त अब जस्तो अब अहिलेको ट्रेन्डमा हेर्दाखेरि कस्तो देखियो भन्दाखेरि नर्मली चाहिँ बजार एकदम सुस्ताएको बेलामा चाहिँ होटल चलाउने होइन।
हजुर,
त्यसपछि अहिले त फेरि अस्ति त इन्सुरेन्सको कुराहरू गरिराखेको थियो होइन, इन्सुरेन्सको कुराहरू गरेर तर चाहिँ फेरि म चाहिँ माइक्रोतिरै भन्छु, माइक्रोबाट एक दुईवटा ठाउँमा चाहिँ अब माइक्रो पनि एकदम लो लेभलमा, किनभने जसले पनि अब कोसिस गर्ने बेलामा त अलिकति लो लेभलको भए चलाउन सजिलो हुन्छ नि त भन्ने हिसाबमा चाहिँ हाइड्रोपछि माइक्रोमा जान्छ कि भन्ने मेरो आकलन छ म्याम।
लो लेभल। हजुर हजुर हो,
माइक्रो फाइनेन्स कम्पनी पनि एकदम धेरै घटेको तर खासै बढ्न नसकेको कम्पनीहरू छन्।
हजुर, बढ्न नसकेको अनि पुँजी पनि कम छ होइन। यसलाई चलाउनलाई सर्ट टर्मको लागि चलाउनको लागि चाहिँ एउटा राम्रो आधार बन्छ। बजारमा पुँजीलाई पनि हेर्ने गरिन्छ, बजार कसरी चलेको छ र सूचक कसरी चलेको छ र कुन समूह चाहिँ चलेको छ भन्ने हेर्दै गर्दाखेरि कम्पनीहरूको कति छ त क्षमता, त्यसको चुक्ता पुँजी कति छ त, उसको कति छ त, पब्लिक सेयरको होल्डिङ कति छ त भन्ने पनि आकलन गरेर त्यसलाई पनि रणनीतिमा राख्ने गरेको चाहिँ लगानीकर्ताहरूले बताउने गरेका छन्। सोही बमोजिम सूचकहरू पनि चलेको छ र आज हेर्दै गर्दाखेरि चाहिँ अलिकति हाइड्रो पावर चलेको छ। हाइड्रो पावर चल्दै गर्दा यो समूहबाट चाहिँ नाफा सुरक्षित गरेर अर्को समूहमा कुनमा जान्छन् त भन्ने कुरामा चाहिँ लगानीकर्ताहरूको चासोको विषय बनिरहेको अवस्था छ। घट्दो ब्याजदर सँगसँगै बजारले एउटा गति समाएको छ र बजारले एउटा रफ्तार समाउँदै गर्दा लगानीकर्ताहरूको उत्साह सोही बमोजिम बढेको छ। बजारमा देखिएको अवस्था र त्यससँग देखिएका जोखिम र कस्तो अवस्थामा चाहिँ हामीले इन्ट्री गर्न सकिन्छ, कति बेला चाहिँ एक्जिट गर्न सकिन्छ त, ती कुराहरूलाई चाहिँ मध्यनजर गर्न जरुरी छ। अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि ब्याङ्कको ब्याजदर घटे सँगसँगै लगानीकर्ताहरू चाहिँ धेरै हौसिएको देखिन्छ। यो हौसावट र यो सकारात्मक रूपमा अगाडि बढोस् र जुन किसिमसित बजारका लगानीकर्ताले चाहेको सूचकको सो उचाइ चाहिँ चुम्न सफल होस्। तपाईहरू पनि यसै गरी सेयर बजारसँग सम्बन्धित रहेर कुराकानी गर्न इच्छुक हुनुहुन्छ र बजारसँग कुनै पनि विषयवस्तुहरू तपाईहरूसँग छ भने पनि हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नमस्कार।